त्यो घुमाउरो छैन प्रश्न।
अँ
प्रश्न एकदम सिम्पल छ, सरल छ, सबैसँग छ।
अँ
प्रश्न नै त्यही हो, के हो? सबैसँग छ।
सबैसँग छ, आँखा छ, नाक छ, मुख छ, कान छ, ढुङ्गा सबैसँग छ भनेपछि प्राकृतिक पनि हो।
ल भन्नु। हो, ढुङ्गाको आँखा हुन्छ? सबैसँग छ। सबै भनेको सबै, सबै सबैसँग छ।
भनेपछि त्यो धरती धरती मातामा उभिया
के हो? हो, धरतीसँग पनि छ।
धरतीसँग नि छ। अनि धरतीसँग त हामी छँदैछौँ त, सबै ढुङ्गा छ, माटो छ, प्राकृतिकहरू सबै छ।
त के हो? धरतीसँग पनि छ भनेपछि के हो?
यता देखाइदिनु मैले
त्यहाँभन्दा माथि हजुर के भन्नुहुन्छ? धरतीभन्दा माथि के छन् ल भन्नु?
आकाश, आकाशसँग तारा जुन छन्, तारा जुनसँग नि छन् भनेपछि के रहेछ त?
आकाशसँग पनि छ, तारासँग पनि छ, छन्। त्यही त हो नि, प्रश्नै त्यही हो, एकदम सजिलो छ।
एकदम सजिलो छ।
प्रकाश छ।
प्रकाशसँग पनि छ।
प्रकाशसँग नि छ भनेपछि त
माछा भन्नुहुन्छ भने माछासँग पनि छ, अहिले भएर खाएको खानासँग पनि छ,
यो आत्मा,
आत्मा
चामलसँग पनि छ,
आत्मा,
मैले पनि त्यही भने।
आत्मासँग पनि छ, आत्मासँग पनि छ क्या त्यो।
आत्मा हो, आत्मासँग पनि छ।
भित्र भन्नुभयो ठिक छ कि हामी सुन्ने मान्छे
परमात्मा,
परमात्मासँग पनि छ,
रहेछ।
परमात्मासँग पनि छ, त्यो जुन हजुरसँग पनि छ, मसँग पनि छ,
परमात्मासँग नि छ, मसँग नि छ।
अक्सिजन
अक्सिजन हो, हावा हो,
अक्सिजनसँग पनि छ, हावासँग पनि छ।
हावा र अक्सिजन त एउटै भयो नि।
उसो भए पानी हो, पानी हो।
एउटै भए पनि पानीसँग पनि छ क्या। पानी हो भन्नुहुन्छ भने यो प्लास्टिकमा पानी हुँदैन नि त।
मामाको यो क्वेसनहरूको एन्सर मैले नबुझेको कुरा।
त्यो क्वेसन सबैसँग भएको त्यो कुरा के हो?
सबैसँग म छु,
तत्त्व छ एउटा तत्त्व।
मसँग पनि छ, त्यो मसँग पनि छ, तत्त्वसँग पनि छ।
म चाहिँ छु कि
अब आत्मा नि होइन, प्राकृतिक नि होइन, अब के पनि होइन।
अब कुरो गर्दाखेरि यो आँपको झरेको पात छ नि त्यहाँ, त्योसँग पनि छ, यो झाडु छ नि, त्यो झाडुसँग पनि छ।
अब
छाया छाया छाया।
छाया अँधेरोमा त छाया हुँदैन, त्यो त छाया, ल छायासँग पनि ल खास भने छाया सबैको हुँदैन अँधेरोमा होइन, तर छायासँग पनि छ त्यो कुरा।
अँधेरो अनि जुन लाग्दो
के होला, के होला, के होला, के होला?
स्थान,
मम्मी सम्झिनु लागेको चस्मासँग पनि छ,
स्थान एउटा ठाउँ।
ठाउँसँग पनि छ।
केही आइडिया भएन।
यो के के हो यसको प्रश्न के हो?
ल एउटा त्यसको एउटा एकदमै सजिलो कुरो दिन्छु, हजुरले जानिसक्नुभएको छ।
सबै छ।
त्यसको उत्तर चाहिँ सिर्फ दुईवटा अक्षरको छ, दुईवटा अक्षरको चाहिँ
के हावा हो?
मन मन
मनसँग पनि छ, हावासँग पनि छ।
पहिलो शब्द के हो एन्सरको?
पहिलो पहिलो अक्षर भनेपछि त उत्तर त्यसमा आइहाल्छ लगभग।
पहिलो अक्षर के हो?
सबैसँग छ, के छ?
पहिलो अक्षर न, पहिलो अक्षर नभन्ने, नभन्ने,
सबैसँग छ। लास्टको भन्नु, लास्टको, लास्टको।
पहिलो अक्षर नभन्ने, नभन्ने, पहिलो अक्षर नभनौँ।
त्यसो भने यो संसार हो,
तिनवटा अक्षरबाट संसार।
त्यसो भने यो संसार हो,
म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, म थाहा पाएँ।
संसारसँग पनि छ के?
भन नि त, भनिहाल।
यो संसार हो।
म भन्छु, म भन्छु, मामाले यता देखाउनु भयो मैले भन्छु, म भन्छु, म भन्छु नाम, नाम सबैसँग छ।
ल भन नि त, ल ल भान्जीले भन ल। नाम हो, मैले भनिसकेको थिएँ हजुरलाई, पहिलो अक्षर ना ना भन्छ भनेर भनिसकेको थिएँ, हजुरले नभन्ने भनेर सुन्नुभयो। पहिलो अक्षर चाहिँ नभनिन्छ भनेर चाहिँ हजुरलाई कुरो त्यसो बुझ्नु भएन क्या।
हावाको नि नाम छ, पातको नि नाम छ, सबैको नाम छ।
कस्तो बुद्धि होला नाक हाम्रो।
ल धन्यवाद।
उसले बताउनु खोजेको त नि।
भन्दा पनि
भिनाजुले पहिले जान्नुभएको थियो, अलिकति रोमाञ्चक बनाउन चाहिँ हजुरलाई रोक्यो।
तर बाबालाई भन्न दिनु पर्ने कि मिल्थ्यो कि मिल्थेन?
इसारा भइरहेको थियो, नभन्ने।
ल अब होइन,
तर
एउटा गाउँखाने कथा भन्नु पर्यो।
एकदम सजिलो होइन, मान्छेले नसोचेको के अब भगवान्भन्दा ठुलो के छ त भन्ने कुरो हुन्छ नि त।
सानो मामा, where is my gift? Answer गर्ने।
Gift sponsor by the cameraman, I am just staff, I am just staff होइन, मैले अझै पैसा लिनु बाँकी छ पहिलाको कार्यक्रमको।
अब गाउँखाने कथा के भन्ने होला त है?